2018मा नेपालले ओडिआई स्ट्याटस पाएपछि ओडिआई इन्टरनेसनलमा नेपालका लागि टप 10 रन स्कोरर क्रिकेटरहरू को को हुन् त? नम्बर 1 रोहित पौडेल, 2018बाट 2024सम्म 61 खेल 58 इनिङमा 1586 रन, जसमा हाइएस्ट स्कोर 126, 1 सेन्चुरी र 9 हाफ सेन्चुरी रहेका छन्। नम्बर 2मा आसिफ शेख, 2021बाट 2024 49 खेल 49 इनिङ, हाइएस्ट 110, एभरेज 31.13, 1 सेन्चुरी र 12 हाफ सेन्चुरी सहित 1401 रन। तेस्रो नम्बरमा छन् कुशल भुर्तेल, 2021बाट 2024 52 खेल 51 इनिङ, एभरेज 23.90, हाइएस्ट स्कोर 115, 1 शतक 8 अर्धशतक सहित 1219 रन। यस्तै चौथो नम्बरमा छन् आरिफ शेख, 2018देखि 2024 51 खेल 43 इनिङ, एभरेज 25.36, 6 अर्धशतक, हाइएस्ट स्कोर 66 सहित 964 रन। पाँचौँ नम्बरमा छन् दिपेन्द्र सिंह ऐरी, 2018देखि 2024 55 खेल 53 इनिङ, एभरेज 19.06, 1 शतक 3 अर्धशतक, हाइएस्ट स्कोर 105 सहित 896 रन। यस्तै छैटौँ नम्बरमा छन् ज्ञानेन्द्र मल्ल, 2018बाट 2023 7 अर्धशतक सहित 876 रन। सातौँमा कुशल मल्ल, 2020देखि 2024 36 खेल 32 इनिङ 4 अर्धशतक 1 शतक, हाइएस्ट स्कोर 108, एभरेज 24.33 सहित 716 रन। आठौँमा छन् भीम सार्की, 2022बाट 2024 25 खेल 22 इनिङ, हाइएस्ट 101, 1 शतक 3 अर्धशतक सहित 670 रन। नौ नम्बरमा छन् सोमपाल कामी, 2018बाट 2024 54 खेल 42 इनिङ, हाइएस्ट स्कोर 63 सहित 596 रन। र अन्य दशौँ नम्बरमा छन् गुलसन झा, 2021बाट 2024 27 खेल 22 इनिङ, हाइएस्ट स्कोर 67 सहित 514 रन। र त्यसपश्चात करण केसी 11औँ नम्बरमा 412 रन र सन्दीप लामिछाने 376 रनसहित रहेका छन्। यी त थिए नेपालका टप 10 तथा टप 12सम्मका हाइएस्ट रन स्कोर गर्ने खेलाडीहरू, जहाँ नेपालले ओडिआई स्ट्याटस पाए पश्चात पहिलो खेलबाट अहिलेसम्म कसले कति खेल खेलेर कति रन बनाए भन्ने कुरा। हर नेपाली क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।